सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
यो तपाईँले कति भयो एक्सप्रेस टी चलाउन थाल्नु भएको, के छ?
2 वर्ष जति हुन लाग्यो।
यो गाडीमा मन परेको कुराहरू भनिदिनु अलिकति।
अरू पहिलाको ट्याक्सीभन्दा यो लग्जरियस छ।
हजुर।
अनि यसमा ग्राहकहरूको लागि चाहिँ, प्यासेन्जरहरूको लागि चाहिँ चढ्नको लागि सुविधा सम्पन्न भएको र टिप लागिरहने, खाली बस्नु नपर्ने, अनलाइनमा पनि अफलाइनमा पनि अलिक बढी समय खट्न सकिन्छ यसमा, थकाइ लाग्दैन होइन, लग्जरियस भएको कारणले गर्दाखेरि।
हजुर। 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 प्यासेन्जरहरूको प्रतिक्रिया भनौँ न, उनीहरूले के भन्छन् यो इभी ट्याक्सी चढ्दा, एक्सप्रेस चढ्दा?
अब पुरानो गाडी चढिरहेको मान्छेले त नयाँ गाडी पहिलोचोटि चढ्दा त आहा राम्रो भन्नुहुन्छ होइन, इलेक्ट्रिक भन्नुहुन्छ।
हजुर। हजुर।
अब ट्याक्सीको विषयमा चाहिँ तपाईँको अब सबै मारुति अल्टो चढिरहेको उसमा चाहिँ तपाईँ यो त कार चढे जस्तो अनुभव गर्नुहुन्छ, राम्रो प्रतिक्रिया आउँछ, पोजिटिभ आउँछ, अहिलेसम्म नेगेटिभ आएको छैन।
ए हजुर। हजुर।
माइलेज चाहिँ तपाईँको 180-90को हो रेन्ज तपाईँको।
हजुर। हजुर।
अब क्लियरेन्स त तपाईँको राम्रै छ, काठमाडौँको बाटोको लागि राम्रै छ, यति भए पुग्छ क्लियरेन्स।
हजुर। हजुर।
यसमा एसी छ, अर्कोमा एसी छैन होइन।
हजुर। हजुर।
अनि तपाईँको अब यसमा क्लच लिनु पर्दैन, अटोमेटिक छ।
हजुर।
अब अर्को गाडीहरू अटोमेटिक छैन, तपाईँको गियर गर्नुपर्छ, हातले म्यानुअल गर्नुपर्छ।
हजुर। हजुर। हजुर।
फ्युलको चाहिँ तपाईँको तुलनात्मक हिसाबमा तपाईँको दिनभरिमा 1500 जतिको फ्युल हाल्नुपर्छ अरू गाडीमा, यसमा चाहिँ 200 भयो।
हजुर। यो एक्सप्रेसको ट्याक्सी चलाइरहनु भएको छ, यसको अनुभव कस्तो लागेको छ?
हजुर,
यो गाडी कस्तो लाग्यो तपाईँलाई?
यो राम्रो छ, डिजेल पेट्रोलभन्दा राम्रो नै छ, एकदमै राम्रो छ।
हजुर, कति भयो यो चलाउन थाल्नु भएको?
2 वर्ष भयो।
ए, यसमा मन परेको कुराहरू चाहिँ के के हो तपाईँको यो गाडीमा?
मन नपर्ने कुरै छैन, सबै राम्रै छ, सबै राम्रो छ।
हजुर।
यसको सर्भिसिङदेखि लिएर सबै फ्री छ, अहिलेसम्म खर्च छैन केही पनि यसको, अहिलेसम्म त राम्रो छ।
हजुर। हजुर। यो जस्तो नेपाली सडकमा हाम्रो काठमाडौँ अनि नेपालको सडक त खाल्टाखुल्टी हुन्छ, यस्तोमा चाहिँ कति?
अब भ्यालीलाई चाहिँ राम्रै छ, भ्यालीलाई हुने गाडी हो यो, एकदमै राम्रो छ यसको।
हजुर। ए हजुर।
नराम्रो त खै खासै देखिएको छैन अहिलेसम्म चाहिँ, अब भोलि के होला देखि थाहा हुँदैन, अहिलेलाई राम्रो छ।
हजुर। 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 प्यासेन्जरहरू बस्दा चाहिँ यो गाडीमा कस्तो अनुभव गर्छन्, कहिलेकाहीँ कुरा हुन्छ?
एकपल्ट बसेको कस्टमर प्यासेन्जरहरू भनौँ न, सेकेन्ड टाइम पनि यही नै रुचाउँछ, पेट्रोल गाडीतिर खासै ध्यान दिँदैन।
हजुर।